हिजो विगत र अहिलेको अवस्थामा त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयमा भएका उतार चढावहरू, भएका परिवर्तनहरू र यहाँ हामीले के गरिरहेका छौँ, आजभोलि के पढाइ हुन्छ, यहाँको चाहिँ शैक्षिक अवस्था कस्तो छ, भौतिक अवस्था कस्तो छ र यहाँको समग्र अवस्थालाई चित्रण गरेर तपाईँहरू माझमा केही कुराहरू प्रस्तुत गर्न चाहेको छु, जसले गर्दाखेरि यहाँ रहनुभएका आम नुवाकोटवासीले आफ्ना छोराछोरीहरूलाई कुन विद्यालय लैजाउँ भनेर भौतारिरहनु भएको अवस्थामा कक्षा 11 को भर्ना अभियानको अवसरमा यो विद्यालयमा रहेका वस्तुस्थितिहरू, विद्यालयमा रहेका गतिविधिहरू, विद्यालयमा के भइरहेको छ भन्ने कुराहरूको प्रस्तुति चाहिँ यहाँहरूमा मैले गर्न चाहेँ। आदरणीय सञ्चारकर्मी मित्रहरू, 2007 सालको ऐतिहासिक राजनैतिक परिवर्तन पश्चात चेतनाको उदयसँगै नुवाकोट जिल्लाको शैक्षिक रूपान्तरणको रूपमा यो त्रिभुवन त्रिशुली माध्यमिक विद्यालय यहाँ स्थापना भएको यहाँहरू विदित छँदैछ। यो विद्यालयको मैले थोरै ऐतिहासिक पृष्ठभूमि भन्न चाहेँ। यो विद्यालय 2007 साल चैत्र 9 गते विधिवत रूपमा विद्यालयको रूपमा स्थापना भएको छ र भौतिक विकासको कुरा गर्ने हो भने यो विद्यालयमा अहिलेसम्म त्रिशुली नदीको किनार तथा स्थानीय बजारमा रहेको 6वटा पौवाहरूको कक्षा सञ्चालन हुँदै आएकोमा 10 पश्चात स्थानीय दाताहरू यहाँ चाहिँ तुलसीदास अमात्यज्यूको प्रदान गर्नुभएको जग्गामा 53 फिट लामो बाँसको टहरा निर्माण गरी पठन पाठन सुरु गरेको यसको इतिहास छ। त्यसबाट आउँदाखेरि अहिले हामी चाहिँ भौतिक रूपमा सम्पन्न विद्यालयको रूपमा रहेका छौँ। अब यसको मुख्य मूल भवन चाहिँ 2015 साल पुस 11 गते यसको शिलान्यास राजा महेन्द्रबाट शिलान्यास भई 22 सालमा सोही भवनबाट यसको कक्षा पठन पाठन सुरु भएको र त्यो भवन अहिले यो 72 सालको भूकम्पबाट ध्वस्त भएको अवस्थामा छ। र यो 2017 साल असोज 8 गतेबाट चाहिँ यो हाई स्कुल विधिवत हाई स्कुलको रूपमा यो स्कुल रहेको र यसलाई भन्न पनि हाई स्कुलै भनेर अहिले पनि यसलाई चिनिन्छ। 2017 साल पौष 8 गते चाहिँ यसले मिडिल स्कुलबाट हाई स्कुलमा यो परिणत भएको थियो। त्योभन्दा अगाडि मिडिल स्कुलमा थियो। यसमा कतिलाई यो इतिहास थाहा पनि छैन। यो रात्रिकालीन कक्षा पनि यहाँ चल्थ्यो 2020 सालमा है। रात्रिकालीन कक्षामा जो पठन पाठनलाई अलिकता असिलो आफ्नो दैनिक क्रियाकलापहरू गरेर बेलुका पढ्नेहरूलाई पनि यो कक्षाहरू सञ्चालन थिए र त्यस पश्चात हुँदै आएर 2038 सालदेखि हालसम्म चाहिँ महिला शिक्षामा यो ऐतिहासिक कदमको रूपमा महिला फिडर छात्रावास अहिले 20 जना महिलाहरू रसुवा धादिङ नुवाकोटका चाहिँ छात्राहरू बस्छन्। यो कोटा 20वटा निर्धारण गरेको छ र अहिले साइन्स परियोजना पश्चात हाम्रो विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर 10 जना चाहिँ विद्यालयको थप कोटामा बस्ने गरी 30 जना बालबालिकाहरू चाहिँ बालिकाहरू अथवा छात्राहरू यो छात्रावासको सुविधामा बस्छन् र यिनीहरूलाई चाहिँ मासिक रूपमा 5000 रुपियाँ नेपाल सरकारले तोकेर यो आवासीय छात्रवृत्ति भनेर 5000 रुपियाँ आउँछ र यो विद्यालय व्यवस्थापन समितिले पनि त्यही 5000 रुपियाँ पाउने गरी छात्रावासको सुविधा यिनीहरू प्रदान गरेर छात्रावासमा राख्ने गरेको छ। र 2049-50 सालदेखि यसमा 11-12 को कक्षा सुरु हुँदै आयो र विज्ञान संकाय चाहिँ 2054-55 सालमा यसको सम्बन्धन लिएको भए पनि हामीले 63 सालदेखि 62-63 सालदेखि विज्ञान संकाय चलाउँदै हाल चाहिँ विज्ञान प्रबलीकरण 117वटा स्कुल, देशभरिको 117वटा स्कुलहरूमा विज्ञान प्रबलीकरण कार्यक्रम सञ्चालन भइरहेकोमा नुवाकोट जिल्लाको यो मात्र एउटा स्कुल विज्ञान प्रबलीकरण कार्यक्रम पनि यसमा सञ्चालन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र 66-67 सालदेखि हामीले कम्प्युटर शिक्षा पनि चलाएका छौँ र यसमा यो हाम्रो म्यानेजमेन्टमा पनि हामी कम्प्युटर पढाउँछौँ र विज्ञानमा पनि हामी कम्प्युटर पढाउँछौँ। र 2073 सालमा यो नमुना विद्यालयको रूपमा यो 72को भूकम्प पश्चात 2073 साउन 7 गतेबाट नमुना विद्यालयको रूपमा रहेर नमुना विद्यालयले पनि एउटा फेज 5 वर्षीय कार्यक्रम यसको पुरा गरेर अहिले विज्ञान परियोजनाको कार्यक्रममा हामी रहेका छौँ। र हामीले प्राविधिक धारतर्फ सिटिभिटीको डिप्लोमा इन सिभिल इन्जिनियरिङको कार्यक्रम चलाइरहेका पनि छौँ र त्यो कार्यक्रम चाहिँ खासै अहिले प्रभावकारी रूपमा यो सिटिभिटीको कार्यक्रममा विद्यार्थीहरूको आकर्षण अलिक कम भएको हुनाले त्यसमा चाहिँ हाम्रो विद्यार्थी त्यति धेरै उल्लेखनीय छैन। 6 सेमेस्टरको डिप्लोमाको सिभिल इन्जिनियरिङ पनि हामी चलाउँछौँ र हामीसँग 1 देखि 10 सम्म पूर्ण निःशुल्क रूपमा अङ्ग्रेजी माध्यममा पठन पाठन हुन्छ र 11-12 को साइन्स पनि पूर्ण छात्रवृत्तिमै हामी चलाउँछौँ र अन्य चाहिँ हामी सामान्य कक्षा सञ्चालन गर्ने गरी हामीले यसलाई चलाइरहेका छौँ।
2081 सालदेखि विज्ञान प्रबलीकरण कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ। त्यसले गर्दा साइन्समा जुन विज्ञान संकाय छ, यो विज्ञान संकाय चाहिँ पूर्ण निःशुल्क बनाएर यसलाई आधुनिक सुविधा सम्पन्न ल्याबमा चाहिँ विज्ञान पढाउन सहज बनाएको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। अब अहिले विद्यालयको भौतिक अवस्थाको बारेमा म थोरै भन्न चाहेँ। आधुनिक एवं प्रविधि मैत्री भवन विक्रमसम्म 2072 को भूकम्प पश्चात विद्यालयमा आधुनिक भवनहरू छन् र भवनहरू प्रविधि मैत्री पनि छन्। यो एडिबीको चाहिँ सहयोगमा बनेका भवनहरू हुन्। 6 देखि 12 सम्म यहाँ सञ्चालन हुन्छ। हाम्रो प्राइमेरी ब्लक चाहिँ माथि अर्को छुट्टै अहिले माथिल्लो ब्लकमा चल्ने भएको हुनाले त्यहाँ प्राथमिकमा चाहिँ अलिकति चुनौती छ। प्राथमिक तहमा चाहिँ भौतिकमा पनि अलि चुनौती छ। अहिले हालसालै सुविधा सम्पन्न 2 कोठे भवन मात्रै हामीले बनाएका छौँ, अरू चाहिँ पुरानै भवनहरूमा छ। र अहिले तत्काल चाहिँ प्राइमरीलाई हामीले कलेज र प्राइमरी छुट्टै छुट्टै ब्लकमा चलाउने भनेर निर्णय गरे साथै हाम्रो अध्यक्षज्यूले त्यसलाई चाहिँ पहल गरेर कलेज नयाँ भवनमा मात्रै चल्ने र यता पुरानो भवनमा चाहिँ विद्यालय चलाउने भनेर त्यहाँ हामीले चाहिँ अहिले भौतिक निर्माणको कार्यहरू द्रुत गतिमा गरेका छौँ। विद्यालयलाई हरित विद्यालयको जग बसाल्नको लागि एक विद्यालय एक खेल बगैँचा अन्तर्गतको विद्यालयलाई हरित कार्य बनाउने गरेका छौँ र विद्यालयमा खेल पूर्वाधारको लागि चौरमा द्रुत गतिमा काम पनि भइरहेको छ। अब मैले शैक्षिक अवस्थाको बारेमा थोरै भन्न चाहेँ। अब 2082 साल भर्खरै एसईको नतिजा सार्वजनिक भएको छ। यसमा चाहिँ त्रिभुवन त्रिशुलीले आफ्नो इतिहासमा पहिलोचोटि 93.48 यसलाई एग्रिगेटमा 94% विद्यार्थीहरू ग्रेडेड हुन सफल भएको छ। 92 जना विद्यार्थीहरू त्यहाँ सहभागी भएका थिए, 86 जना विद्यार्थीहरू ग्रेडेड भएका छन्। र कक्षा 12 को नतिजा हेर्दाखेरि हाम्रो 73% नतिजा कक्षा 12 मा हामीले ल्याइरहेका छौँ। र विशेष समूह अन्तर्गत विशिष्टीकरण गरेर हामीले पढाउँछौँ कक्षा 11 12 मा। मुख्यतया मैले यही कुरालाई जोड दिन चाहेँ। हामीले विज्ञान चाहिँ नुवाकोट जिल्लामा हामीले विज्ञान विषय हामीले मात्र पठन पाठन गर्छौँ। त्रिभुवन त्रिशुलीमा मात्र विज्ञान विषय पढाइ हुन्छ। विज्ञानमा हाम्रो फिजिक्स भौतिक शास्त्र, रसायनशास्त्र केमिस्ट्री, जीव विज्ञान बायोलोजी र त्यो सँगै कम्प्युटर साइन्स। अहिले यहाँ कम्प्युटर साइन्स चाहिँ जसले पनि हामी नै कम्प्युटर साइन्स पढाउँछौँ भनेको छौँ, हामीले चाहिँ विज्ञानभित्र कम्प्युटर पढाउँछौँ। जो बायोलोजीको अप्सनमा पढ्ने कम्प्युटर चाहिँ हामी पढाउँछौँ र हामी म्यानेजमेन्टमा पनि कम्प्युटर त छुट्टै पढाइहाल्छौँ। व्यवस्थापनभित्र हामीले होटल म्यानेजमेन्ट पोहोर साल हामीले होटल म्यानेजमेन्टको कक्षा यसपालि 11 कक्षामा सुरुवात गऱ्यौँ र नुवाकोट जिल्लामा यति धेरै चार्मिङ रह्यो होटल म्यानेजमेन्टको, 124 जना विद्यार्थी हामीले होटल म्यानेजमेन्ट मात्र इनरोल गऱ्यौँ। हामी 3टा सेक्सन होटल म्यानेजमेन्टमा चलाइरहेका छौँ र अब हामी त्यो सँगै कम्प्युटर साइन्स पनि पढाउँछौँ व्यवस्थापनभित्र र बिजनेस स्टडी पढाउँछौँ। शिक्षामा चाहिँ हामीले मेजर म्याथ, मेजर इङ्ग्लिस र मेजर नेपाली पढाइरहेका छौँ। र अहिले हाम्रो विद्यार्थी तथ्याङ्कगत रूपमा हेर्नुहुन्छ भने कक्षा 1 देखि 9 सम्म 890 जना विद्यार्थीहरू, यसपालि हामीले 270 जना नयाँ विद्यार्थी भर्ना गर्दा हामीसँग 890 जना 1 देखि 10 सम्म विद्यार्थी हुनुहुन्छ। 11मा 413 जना पर्सि 7 गतेबाट हाम्रो परीक्षा तयारीमा रहनुभएको छ भने 12मा 305 जना विद्यार्थीले अहिले 12 कक्षाको सेन्टअप दिनुभयो। र सिभिल इन्जिनियरिङमा चाहिँ हाम्रो अलिक थोरै विद्यार्थी छ, जम्मा 11 जना विद्यार्थी मात्रै पढिरहेका छन्। अहिले चाहिँ उनीहरू छैठौँ सेमेस्टरमा छन् र अगाडिका सेमेस्टरहरूमा भर्नाको त्यति आकर्षण त्यहाँ देखिएको छैन। अब हाम्रो के सुविधा छ त त्रिशुली स्कुल किन आउने त भन्दाखेरि चाहिँ यहाँ सूचना प्रविधियुक्त कक्षा कोठा छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामीले कक्षा कोठाहरूलाई डिजिटलाइजेसन गरेका छौँ, रूपान्तरण गरेर यसलाई चाहिँ स्मार्ट बोर्ड र विद्यार्थीलाई डिजिटल एटेन्डेन्स, विद्यार्थीले थम लगाएर कक्षामा छिर्ने, थम लगाएर बाहिर निस्किने, त्यस्तो डिजिटल एटेन्डेन्स हामीले गरेका छौँ। सुरक्षा र विद्यार्थी ट्र्याकिङ छ। अहिले हाम्रो स्मार्ट आइडी कार्ड हामीले सुरु गरेका छौँ र विद्यार्थी भित्र आउँदाखेरि त्यो आइडी कार्ड देखाएपछि उसको इन्ट्री देखिन्छ र बाहिर जाँदा एक्जिट हुँदाखेरि उसको प्यारेन्ट्सको मोबाइल नम्बरमा त्यो चाहिँ एसएमएस जाने, मेरो बच्चा कहाँनिर पुग्यो, कहाँ गयो भन्ने कुरा। र अब त्यो डिभाइस चाहिँ हामी छिट्टै बसमा पनि जोड्दैछौँ र बसमा पनि त्यो ट्र्याकिङ गर्न मिल्छ। अब मेरो बच्चा बस चढेर आउँदैछ भने कुन क्षेत्रमा कहाँनिर आइपुग्यो भनेर देखाउनको लागि पनि हामीले त्यो गरिरहेका छौँ। अब प्रयोगशालाको कुरा गर्नुहुन्छ भने अब हामीसँग चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी र कम्प्युटरको छुट्टा छुट्टै ल्याबहरू छन् र अहिले हामीले म्याथमेटिक्स ल्याब पनि बनाएका छौँ र सोसल स्टडी ल्याब पनि बनाउने तयारीमा छौँ हामी। अहिले विद्यार्थीहरूको सामाजिकमा चाहिँ अलि विद्यार्थी कमजोर पनि हुने हुँदाखेरि यसलाई प्र्याक्टिकल बेसमा जाउँ भनेर त्यसलाई पनि एउटा ल्याबको रूपमा हेरेका छौँ। हामीसँग ई लाइब्रेरी छ, यसको लागि चाहिँ नेपाल टेलिकमले पनि हामीलाई सहयोग गरेको छ हाम्रो ई लाइब्रेरी स्थापना गर्नको लागि। टेलिकमको सिएसआर कार्यक्रम अन्तर्गत हामीले त्यो ई लाइब्रेरी हामीसँग रहेको छ। र होटल व्यवस्थापनको लागि हाम्रो छुट्टै किचन सहितको आधुनिक प्रयोगशाला हामीले निर्माण गरेका छौँ।
जो विद्यार्थीको आकर्षण भइसकेपछि हामीले एकदम द्रुत गतिमा होटल म्यानेजमेन्टको एउटा राम्रो किचन सहितको हामीले एउटा रेस्टुरेन्ट टाइपको बार सहित हामीले बनाएका छौँ। अघि मैले फिडर छात्रावास भन्यो, हामीले चाहिँ विद्यालय व्यवस्थापन समितिले यो आकर्षण बढेको विद्यार्थीहरूलाई आकर्षण बढेको कारणले 10 जना थप गरेर त्यो थपलाई पनि हामीले उसलाई नेपाल सरकारले जुन सुविधा दिन्छ त्यो सम्पूर्ण सुविधा दिएर राखेका छौँ। 30 जना त्यहाँ राख्छौँ। र फेरि एउटा तपाईँहरूलाई जानकारीको लागि हामी कहाँ चाहिँ विज्ञान संकाय पढ्ने छात्राहरूले मात्र छात्रावास छात्रवृत्ति पाउँछ, अरूले चाहिँ त्यो छात्रावासमा एप्लाई गर्न पाइँदैन। अब हामीसँग स्वस्थ खाजा क्याफेटेरिया छ, विद्यार्थी टाढा टाढाबाट आउनेको लागि स्कुल बस हामीले राखिदिएका छौँ। जो टाढाबाट आउनुभएको छ उहाँहरूलाई पनि यो सहज होस् भनेर। र अब आगामी दिनहरूमा चाहिँ हामीले के चाहेका छौँ भन्दा नमुना शैक्षिक केन्द्रको रूपमा त्रिभुवन त्रिशुली रहने र यो एउटा शैक्षिक हबको रूपमा हाम्रो अध्यक्षज्यूले पनि भन्नु भएको छ, 1 नम्बर वडालाई एजुकेसन हब बनाउँछु भनेर। त्यसको लागि यो पुरानो विरासत बोकेको स्कुल हामीबाटै सुरुवात गरौँ भन्ने छ। र राज्यको पनि एउटा चाहिँ बिग स्कुल, आजभोलिको कन्सेप्ट भनेको बिग स्कुलको कन्सेप्ट पनि छ। 2000 स्टुडेन्ट क्रस गरेपछि अहिले चाहिँ स्टुडेन्टको नम्बर र यसको क्वालिटी दुइटै हेरेर स्कलरसिप पनि दिने, छात्रवृत्ति पनि दिने र स्कुललाई ग्रान्ट पनि दिने त्यो पनि कार्यक्रम छ। त्यस कारणले यो हामीले चाहिँ यो लक्ष्यमा पुग्नको लागि बिग स्कुलको रूपमा हामी अगाडि बढेका छौँ। र यो अब हाम्रो लक्ष्य पहिलो कार्ययोजना के बनाएका छौँ भन्दा अनुसन्धानमुखी विज्ञान शिक्षा, इनोभेसन र ल्याब। बच्चाले पढिसकेपछि उसले अनुसन्धान पनि गर्नु पर्यो, उसले आफूले खोज गर्नु पर्यो, उसले चाहिँ स्मार्ट क्लासेसहरू, इनोभेसन ल्याब, इनोभेटिभ ल्याब, त्यस्तो खालको चाहिँ क्रियाकलाप हामी अगाडि बढाउन खोजिरहेका छौँ र हाम्रो कक्षा कोठाहरू पनि हामी त्यसरी नै डेभलप गर्दै लगेका छौँ। अर्को छ कक्षा 11 12मा शिक्षामा आइसकेपछि उसले उपल्लो शैक्षिक अवस्थालाई सरकार बनाउनको लागि के के गर्न सक्छ। 11 12मा अध्ययन गर्ने विद्यार्थीको लागि उच्च शिक्षा, engineering, MBBS, BSc nursing, computer science आदिमा पहुँच सुनिश्चित गर्नको लागि राष्ट्रिय स्तरमै प्रवेश परीक्षा तयारीको कक्षाहरू पनि हामीले ती बच्चाहरूलाई यहीँ चलाइदिने। अब उसलाई काठमाडौँ जानलाई चाहिँ सहज नहुँदासम्म त्योलाई लिङ्कअप गरेर हामीले चलाइदिने हामीले त्यो कार्यक्रम ल्याएका छौँ। विज्ञान प्रदर्शनी र आविष्कारहरूको मेला हामीले गर्ने गरेका छौँ। हामीले हरेक वर्ष यो विज्ञान प्रदर्शनी गरेका छौँ र त्योसँगै हामीले फुड फेस्टिभल पनि जोड्ने गरेका छौँ। त्यसलाई चाहिँ हामी अब छुट्टै बृहत्तर रूपमा विद्यार्थीहरूले जे जे आफूले बनाउन जान्छन् त्यो इनोभेसन चाहिँ 2 दिन 3 दिन लगाएर भए पनि गर, तिमीहरूले आफूले सिकेका कुराहरू व्यवहारमा पनि उतार भनेर हामीले विद्यार्थीहरूलाई त्यो लगाउन लागेका छौँ। होटल व्यवस्थापनको हस्पिटालिटी ल्याब र थप सिप, जस्तै हाम्रो प्लस टूमै होटल म्यानेजमेन्टको कुरा गर्नुभयो भने त्यहाँ धेरै कुराहरू छैनन् सिलेबसमा। हामीले चाहिँ बच्चाहरू पढ्न आइसकेपछि उसलाई सिप पनि दिनु पऱ्यो नि त भनेर व्यवहारिक सिप पनि त्यहाँ होटल म्यानेजमेन्टमा थप गरेर दिएका छौँ है। त्यो खालको कार्यक्रम हामीले ल्याएका छौँ। रैथाने खानामा प्रवर्धन गर्ने है, बारिस्टा, बेकरी जस्ता थप कुराहरू चाहिँ होटल म्यानेजमेन्टमा अझै पनि हामी थप्दै लैजाने हामीले गर्दैछौँ। यो नेपाल सरकारको पनि एउटा कार्यक्रम छ, सिक्दै कमाउँदै र इन्टर्नसिप र व्यवहारिक तालिम भन्ने छ। अब हामीसँग चाहिँ त्यो कमाउँदै सिक्दै कमाउँदै गर्ने कार्यक्रम चाहिँ हामीले चलाएको छैनौँ, तैपनि हामीले यो होटल म्यानेजमेन्टमा आएका विद्यार्थीहरूलाई चाहिँ विभिन्न होटलहरूसँग कुराकानी गरेर इन्टर्नसिपमा लगेर उहाँहरूलाई यो उहाँहरू पनि अहिले दक्ष जनशक्ति नपाएर छटपटाइरहनु भएको रहेछ। अब हामीले पनि इन्टर्नसिप गर्ने ठाउँलाई चाहिँ खोजिरहँदाखेरि अहिले हामीले यो कार्यक्रम ल्याएछौँ भनेर यो होटल व्यवसायीहरूसँग हामीले एउटा अन्तर्क्रिया पनि गरेका थियौँ, उहाँहरू पनि एकदम खुसी हुनुभएको छ। हामी त्यो कुरामा पनि हामी जोड्नेछौँ। अब विद्यार्थीहरूलाई हामीले चाहिँ फिल्ड ट्रिप लैजाने, अनिवार्य रूपमा चाहिँ औद्योगिक स्थानहरूमा भ्रमण लैजाने, जस्तै हामीले साइन्स पढ्ने विद्यार्थीहरूलाई बायोलोजिकल भ्रमण भनेर चितवन नेसनल पार्कतिर त्यहाँ चाहिँ त्यो elephant breeding centre, crocodile breeding centre त्यहाँ लगेर एक दिन दुई दिनको ट्रिप लगेर त्यहाँ चाहिँ देखाएर ल्यायौँ भने पनि उनीहरूले छुट्टै खालको अनुभूति गर्दो रहेछ। त्यो खालको अनुभूति चाहिँ विद्यालयले गराएर त्यो अगाडि लगिरहेछ। जिल्ला अब अहिले हामीले चाहिँ के राखिरहेछौँ भन्दाखेरि जिल्ला स्तरीय फुड एन्ड हस्पिटालिटी फेस्टिभल भनेर जिल्ला स्तरीयमै अब आगामी एउटा उसमा चाहिँ अब हाम्रो स्टुडेन्ट पनि छँदैछन्, अब हाम्रो स्टुडेन्टले अर्गनाइज गरेर यो फुड फेस्टिभल चाहिँ जिल्ला स्तरीय एउटा फुड फेस्टिभल गर्ने कि भनेर हामी गरिरहेका छौँ। हाम्रो अहिले हेर्नुहुन्छ भने पूर्ण डिजिटल चाहिँ गभर्नेन्स छ, प्रशासन चाहिँ पूर्ण डिजिटलाइज छ। यो सबै कुराहरू चाहिँ यो यहीँबाट कन्ट्रोल हुन्छ। तपाईँ सिसिटिभीदेखि लिएर गएर हाम्रो एटेन्डेन्सहरू, स्टुडेन्टको एटेन्डेन्सदेखि हाम्रो अकाउन्टिङ सिस्टमसम्म चाहिँ यो गभर्नेन्स, ई गभर्नेन्ससँग हामीले जोडेका छौँ।
अब स्कुल म्यानेजमेन्ट एप भन्ने हामीले एउटा एप बनाएर सबै कुराहरू त्यही भित्र राखेर त्यसको नतिजा पनि त्यसैबाट ल्याउने भनेर भनेका छौँ हामीले। अब यो हामीले अर्को एउटा चाहिँ के गर्न लागेको छौँ भन्दा गेस्ट लेक्चर साइन्समा स्पेसली गेस्ट लेक्चरको चाहिँ व्यवस्था गर्ने भनेर यसै पालिबाट, जस्तै अहिले हामीले एउटा नयाँ चाहिँ के गरेर भने शैक्षिक सुधार त्यहाँबाट हुँदो रहेछ भन्ने हामीले हेरेका छौँ। हामीले कक्षा 1 देखि 12 सम्मै सबैजनाले म्याथमेटिक्स गाह्रो हो भन्नुहुन्छ, हामीले 1 देखि 12 सम्मै 2 पिरियड म्याथ पढाउँछौँ 200 नम्बरको। त्यस कारण हाम्रो विद्यार्थीहरू यसपालि एससीमा म्याथमा फेल छैन। त्यो कारणले अब हामीले चाहिँ काठमाडौँमा कस्तो पढाउँदो रहेछ त भन्ने बच्चाहरूलाई धेरै कौतूहलता भएको हुनाले त्यहाँका लेक्चररहरूले स्पेसली यसपालि हामी साइन्सबाट सुरु गर्दैछौँ, त्यहाँका लेक्चररहरूले फिजिक्स, केमिस्ट्री, बायोलोजी, कम्प्युटरमा कसरी पठन पाठन गर्नुहुँदो रहेछ भनेर त्यो लेक्चररहरूलाई एक महिना एउटा विषयको 15 दिन अथवा एक महिनाको लागि चाहिँ उहाँहरूलाई हायरमा यहाँ ल्याएर त्यो पठन पाठनको व्यवस्था पनि हामीले गर्न लागेका छौँ। अब क्यारियर काउन्सिलिङ गर्ने, जस्तै कतिपय चाहिँ म आफै एउटा क्यारियर काउन्सिलर जस्तोको रूपमा चाहिँ म यहाँ बसिरहेको छु। हामीले करियर काउन्सिलिङ गर्ने अनि विद्यार्थीहरूलाई चाहिँ त्यो उसको करियर कसरी गइरहेको छ भन्ने कुरालाई अगाडि बढाउने काम पनि हामीले गरिरहेका छौँ। ती क्रियाकलापहरू जस्तै स्टुडेन्टहरूले चाहिँ कतिपय कुराहरू नथाहा पाएर अहिले यहाँ भौतारेर आउनुहुन्छ, के पढ्ने भन्ने कुरा थाहा नपाएर उहाँलाई त्यो पछाडि के हुन्छ, नेक्स्ट के हुन्छ भन्ने कुरा थाहा नपाएर उहाँहरू छटपटाउनु हुँदो रहेछ। त्यो कुरालाई चाहिँ हामीले निर्मूल गर्ने काम पनि विद्यालयले गरिरहेको छ। समतामूलक शिक्षा र मेधावी प्रोत्साहन भनेर जेअन्दार, पिछडिएका, सीमान्तकृत समुदायका विद्यार्थीको लागि चाहिँ एउटा मेरिट बेस छात्रवृत्ति केमा हुन्छ त्यो गर्ने हामीले ल्याएका छौँ। पूर्व विद्यार्थीहरूको मेन्टरसिप सञ्जाल बनाउने, एउटा पूर्व विद्यार्थीहरूको सञ्जाल बनाएर उहाँहरूलाई नै यहाँ हेऱ्यो भने यति हामी बसिरहँदा पनि यहाँ धेरै हामी पूर्व विद्यार्थीहरू, यहीँ पढेका विद्यार्थीहरू हामी यहाँ छौँ, त्यो विद्यार्थीहरूको एउटा सञ्जाल बनाएर हामी अगाडि बढ्ने योजना बनाएका छौँ। हामीसँग चाहिँ सबभन्दा ठुलो यो साइकोसोसल काउन्सिलिङको बाटो रहेछ। अहिले विद्यार्थीहरूको चाहिँ यो नपढ्ने, आत्महत्या गर्ने, यो यतातिर जाने, यो सोसो साइको काउन्सिलिङको पनि ठुलो कुरा रहेछ। हाम्रो चाहिँ अहिले हाम्रो स्टाफ नर्स हुनुहुन्छ, उहाँ पनि 7-8 वर्ष सब यो जिल्लाको सबभन्दा पुरानो स्टाफ नर्सको रूपमा उहाँ रहनुभएको छ। सोसो साइको काउन्सिलिङ चाहिँ हामीले उहाँबाट पनि गरेका छौँ। त्योभन्दा बढीमा चाहिँ हाम्रो नगरपालिकामा पनि यो मनोसामाजिक परामर्शदाता हुनुहुन्छ, उहाँहरूबाट पनि हामीले त्यो कार्यक्रमहरू लिएर गरिरहेका छौँ। अब अनुसन्धान र बौद्धिक प्रकाशनहरूमा चाहिँ हामीले धेरै यो हाम्रो चाहिँ वार्षिक मुखपत्रहरू प्रकाशन गर्ने कार्यक्रम पनि छ। शिक्षकको पेसागत विकास भनेको शिक्षक चाहिँ आफ्नो पेसामा कम्पिटेन्ट नभएसम्म केही पनि गर्न सकिँदो रहेछ भन्ने कुरालाई हेरेर हामीले शिक्षकको पेसागत क्षमता विकासको कार्यक्रमहरू हरेक वर्ष यसपालि पनि हामीले गरिसकेका छौँ। शिक्षकहरू कम्पिटेन्ट बनाउने र शिक्षकहरूलाई हामीले करार गरेका छौँ, यति भयो भने तपाईँलाई यो इन्सेन्टिभ दिने, यो भएन भने तपाईँलाई रिवार्ड पनि दिन्छौँ, पनिसमेन्ट पनि गर्छौँ भनेर शिक्षकसँग चाहिँ हामीले एउटा हरेक वर्ष एउटा वार्षिक करार गर्छौँ र त्यो दण्ड र पुरस्कारको व्यवस्था हामीले त्यहाँ गरेका छौँ। र अहिले स्कुलले एउटा कुरा चाहिँ के राखेको छ भन्दाखेरि शैक्षिक तथा स्थानीय सम्पदा सङ्ग्रहालय बनाउने भनेर हामीले एउटा लक्ष्य राखेका छौँ र यसै वर्ष गर्ने। अब हाम्रो विद्यालयमा हामी पढ्दासम्म, म यही विद्यालयको विद्यार्थी हुँदा हामी पढ्दासम्म यहाँ लिथो मेसिन थियो क्या, तल लिथो मेसिन फ्याँकिरहेको छ। अहिलेको स्टुडेन्टलाई लिथो मेसिन हुन्छ भन्यो भने उसले लिथो भन्ने बुझ्दै बुझ्दैन। अब त्यो हुनाले हामीले litho machine, overhead projector, typewriter, त्यस्ता चिजहरू, घरका ढिकी जाँतोहरू, त्यहाँ खुर्पी ठ्याक, यस्ता चिजहरूलाई ल्याएर राखेर एउटा चाहिँ शैक्षिक र स्थानीय सम्पदाको सङ्ग्रहालय एउटा कोठामा मात्रै नभएको राखेर भए पनि यसपालिबाट चाहिँ हामीले त्यो कुरा सिकाउँदाखेरि अघि मैले भने नि सामाजिकको ल्याब बनाउने भन्दाखेरि त्यही कुराहरू त्यहाँ जोडेर हामीले चाहिँ यो स्थानीय सम्पदा सङ्ग्रहालयको रूपमा चाहिँ विद्यालयलाई लाने भनेका छौँ। बोटानिकल गार्डन त हामीले गरि नै राखेका छौँ, त्यहाँ हाम्रो अहिले गार्डनको हामीले सुविधा गार्डनको सुरुवात गरेका छौँ। अब हामीले त्यहाँ चाहिँ के गर्दैछौँ भन्दा अस्ति अध्यक्षज्यूले अलि अगाडि पनि हामीलाई सल्लाह सुझाव दिनुभएको थियो, त्यही सुझावलाई चाहिँ हामीले अहिले ग्रहण गरेर तपाईँले त्यहाँ चाहिँ एउटा त्यसको साइन्टिफिक नेम राख्ने, क्युआर गर्ने बित्तिकै अरू कुराहरू पनि हेर्न मिल्ने गरी हामीले त्यसको पनि अहिले हामीले व्यवस्था गर्दैछौँ। व्यावसायिक खेलकुद र विकास र प्रतिभा प्रवर्धन भनेर जो मान्छे खेल्न जान्ने छ त्यो मान्छे पनि त्रिभुवन त्रिशुली जानुपर्छ भनेर विभिन्न खेलहरूलाई पनि पढाइसँग हामीले जोड्दै स्पोर्ट्स लिगहरू चलाउने, त्रिशुली स्पोर्ट्स लिग भनेर स्कुलले नै सुरुवात गर्ने भनेर हामीले यसपालि यो चौर बनिसकेपछि एउटा गेमको सुरुवात गरेर यसपालिबाट यो हामीले यो कार्यक्रम पनि सधैँ सँगै लान्छौँ। र हामीले विभिन्न ब्याङ्कहरूसँग जोडेर वित्तीय साक्षरता कार्यक्रमहरू पनि ल्याएका छौँ। र सबैभन्दा ठुलो कुरा सेफ स्कुल भन्ने छात्राहरूको लागि आत्मरक्षा र सुरक्षित विद्यालयको कुरा पनि हामीले राखेका छौँ। र अहिले हामीले यो वर्षबाट विद्यार्थीको एउटा पोर्टफोलियो जो शिक्षकले बनाउनुहुन्छ, हामीले चाहिँ यस्तो लक्ष्यको साथ पोर्टफोलियो निर्माण गरिरहेका छौँ कि कक्षा 11मा बनाएको फाइल त्यो बच्चा कक्षा 10मा जाँदाखेरि हस्तान्तरण गर्दै कक्षा 10मा पुगोस्, उसका हरेक गतिविधिहरू समेटेको फाइलहरू बनाएर त्यसलाई अगाडि बढाउने भनेर हामीले ती कार्यक्रमहरू अगाडि राखेका छौँ। साथीहरूलाई मैले यति कुराहरू राखेँ र आगामी दिनहरूमा हाम्रो विद्यालयमा तपाईँहरूको सल्लाह सुझावले विद्यालयलाई चाहिँ एउटा उच्च सबल र सबै कुराले सम्पन्न मात्र नभइकन समग्र नुवाकोटको एउटा गौरवको विषय बनाएर यहाँ बस्ने, नुवाकोट पढेँ, त्रिशुली पढिरहेको छु भन्दाखेरि उसले सम्मानका साथ मैले त्रिशुली पढेर धेरै राम्रो गरेछु भन्ने अनुभूति गरोस् भन्ने खालको जनशक्ति हामीले तयार गर्ने। जस्तै अहिले आउँदाखेरि आज मात्रै हामी यहाँ बसिरहँदाखेरि नि 50-60 जना मान्छेसँग मैले डिल गरेँ एडमिसनको बेलामा। उहाँहरूको चाहना के भन्दा त्रिशुली आउँदाखेरि अब चाहिँ राम्रो भयो, अब काठमाडौँ गएका भाइ बहिनीहरूले त्यहाँको र यहाँको जिपिए उस्तै रह्यो, त्यहाँबाट पनि फर्दर एजुकेसनको लागि गर्ने इन्ट्रान्सको तयारी र यहाँबाट गर्ने तयारीमा केही डिफ्रेन्स रहेन भन्ने कुराहरू उहाँहरूले व्यक्त गर्नुभएको छ। त्यस कारणले अब हाम्रो लक्ष्य भनेको यहाँ हामीले अहिले नयाँ चलाएको विषय स्पेसल्ली होटल म्यानेजमेन्ट, अब विज्ञान जसलाई हामीले निःशुल्क रूपमा चाहिँ विज्ञान चलाइरहेका छौँ, नेपाल सरकारकै कार्यक्रमभित्र रहेको छ, त्यो कुराहरू चाहिँ यहाँहरू माझमा आम पब्लिकमा गयो भने उहाँहरूलाई पनि यो गन्तव्य खोजिरहनु भएको छ 11 कक्षा कहाँ जाने भनेर, त्यो गन्तव्य चाहिँ पुर्याउनलाई सहज हुन्थ्यो। अब हामीले यातायातको रूपमा पनि यतापट्टि माथिल्लो चाहिँ डेउडीभन्दा माथि तपाईँ कागुनेसम्म होइन, त्यहाँभन्दा माथि हुला घरबाट पनि हाम्रो बस आइरहेछ भने यतापट्टि महादेव फाँटबाट पनि हाम्रो आइरहेछ। हामी त्यो टाढा बस लिएर विद्यार्थीको अभावमै दौडिरहेका पनि होइनौँ। अहिले हामीसँग 1643 जना विद्यार्थी हुनुहुन्छ। अब यो जिल्लाको सबैभन्दा धेरै विद्यार्थी भएको विद्यालय हो। तैपनि अभिभावकको डिमान्डको आधारमा हामीले त्यो बस चाहिँ त्यहाँनिरसम्म गुडाउन बाध्य भएका छौँ। किनकि अब त हामी त्यहीँ पढाउँछौँ, कोठा लिएर बस्दाखेरि अब हामीलाई चाहिँ यति एक्सपेन्डिचर पर्छ, त्यस कारण बस भाडा तिर्न हामी तयार छौँ, पठाइदिनुहोस् भने भएर हामीले बस चाहिँ अलि टाढा टाढासम्म पनि लगेर पठाएका छौँ। अब त्यो भावनाले हामी गुणस्तरीय शिक्षामा चाहिँ विद्यालय सधैँ प्रतिबद्ध रहेको कुरा यहाँहरू जानकारी गराउँदै अब यहाँहरूको केही प्रश्नहरू भए उत्तर दिने प्रतिबद्धता सहित अहिले बिदा हुन्छु। धन्यवाद।